जैतुन सयौं वर्षसम्म जीवित रहिरहने र फल पनि दिइरहन सक्ने सदाबहार फलफूल बाली हो। जैतुन फलमा खान र घस्न सर्वोत्कृष्ट तेल हुने भएकाले यसलाई तेलहन बालीको रूपमा पनि चिन्ने गरिन्छ। प्राकृतिक रूपमा जंगली अवस्थामा रहने भएकाले जैतुनलाई वन पैदावार पनि भनिन्छ। तसर्थ जैतुन फल बाली भएकाले कतिपय देशले कृषि मन्त्रालय अन्तर्गत औद्योगिक बाली भएकाले केही देशले उद्योग मन्त्रालय अन्तर्गत र वन पैदावार भएकाले कतिपय मुलुकले वन मन्त्रालय अन्तर्गत पनि राख्ने गरेको पाइन्छ। प्राकृतिक अवस्थामा जैतुन बोट झाडी रूपमा सुरु भई पछि 15-20 मिटरसम्म अग्लो हुने र ठूलो गोलाइ भएको रूपमा परिणत हुन्छ। जैतुनको विकासित जातको खेती गर्दा बोटलाई सानो अवस्थादेखि नै काटछाँट गरी 4-5 मिटर मात्र अग्लो बनाउने गरिन्छ। जैतुन बालीलाई अंग्रेजीमा ओलिभ र संस्कृत, हिन्दी, नेपाली, अरबिक भाषामा जैतुन भनिन्छ। खेती गरिने जैतुनको वैज्ञानिक नाम ओलिया युरोपा हो र नेपालको उत्तरी जिल्लाहरूमा पाइने स्थानीय जातको जंगली जैतुनलाई लौठो अर्थात् ओलिया कस्पिडाटा भनिन्छ। भूमध्य सागरीय क्षेत्र जैतुन खेतीको लागि उर्वर भूमि भएकाले परापूर्वकालदेखि नै यसको खेती गरिँदै आएको छ। आज पनि विश्वमा जैतुनको कुल खेतीमध्ये 95% खेती त्यही क्षेत्रमा गरिन्छ। यसको महत्व र उपयोगिता अब धेरै मानिसले बुझ्दै आएकाले जैतुन खेतीको विस्तार अमेरिका, अस्ट्रेलिया, दक्षिण अफ्रिका, चीन, भारत, नेपाल लगायत विश्वका विभिन्न मुलुकहरूमा हुँदै आएको छ। जम्मा जैतुन फल उत्पादनको 90% फल तेल उत्पादन गर्न र 10% फल अचार बनाउन प्रयोग गरिन्छ। जैतुनको फलबाट सरदर 15 देखि 20% तेल निस्कन्छ। जैतुनको गुदीमा बढी तेल हुन्छ। जैतुनको काँचो वा पाकेको फल तितो हुन्छ। तितोपना फलभित्रको पानीमा रहेको रसायनको कारणले हुन्छ। नुन पानीले उपचार गरी तितोपना हटाइन्छ र अचार खान फल उपयोग पनि गरिन्छ। विश्वमा जैतुनको आर्थिक, धार्मिक, सामाजिक र स्वास्थ्यको दृष्टिकोणले पनि अत्यन्त महत्त्वपूर्ण स्थान छ। मानव कल्याणको लागि जैतुन अति उपयोगी र लाभकारी एवं पवित्र बोट भएकाले विश्वले यसलाई सुख, शान्ति र समृद्धिको प्रतीक मानेर संयुक्त राष्ट्र संघको लोगो अर्थात् छापमा पनि दुईवटा जैतुनका मुना राखिएको छ। जैतुनको स्वास्थ्य सम्बन्धी महत्व। जैतुनको तेल खान र घस्नको लागि सबै तेलहरूमध्ये उत्तम मानिन्छ। यो तेलमा चिल्लो र लेसिलोपन ज्यादै कम हुने भएकाले रोगी, बालक, वृद्ध र मोटा मानिस समेतले सहजै सेवन गर्न सक्छन्। जैतुन तेल काँचै वा विभिन्न सलाद, चना, भटमासको सातु, पाउरोटी, रोटी, भात आदिमा मिसाएर वा तरकारी, माछा मासु यसमा पकाएर पनि खान सकिन्छ। सुत्केरी महिला, भर्खर जन्मेका बालक, वृद्ध वृद्धा लगायत सबै उमेरका मानिसले शरीरमा घस्न र सर्के मर्केको ठाउँमा लगाउन जैतुन तेल निकै गुणकारी मानिन्छ। आयुर्वेदिक औषधि बनाएर प्रचुर मात्रामा यसको उपयोग गरिन्छ। यसको तेल लगायत फल, पात, बोक्रा र जरा समेत औषधि बनाउन प्रयोग गरिन्छ। जैतुन पातको चिया खाने चलन पनि बढ्दै आएको छ। 100 ग्राममा 146 क्यालोरी शक्ति, भिटामिन ई, फलाम, तामा, क्याल्सियम, सोडियम लगायत अन्य पोषक तत्त्व पनि पाइन्छ। परिपक्व फलमा 75% पानी र 15% बोसो, 4% कार्बोहाइड्रेट र 1% प्रोटिनको मात्रा हुन्छ। जैतुनको तेल एवं फलको नियमित सेवन गर्नाले हुने फाइदाहरू: मुटु सम्बन्धी रोगहरू, उच्च रक्तचाप र मधुमेह रोगलाई नियन्त्रण एवं नियमित गर्छ। रोग प्रतिरोधी क्षमता बढाउँछ। बिर्सने अल्जाइमर रोग र रगत जम्ने रोगलाई नियन्त्रण गर्छ। बुढो हुने गतिलाई कम गराउँछ। क्यान्सर रोग लाग्नबाट बचाउन मद्दत गर्छ। खानाबाट भिटामिन ए, डी, ई र के सोसेर लिन र खाना पचाउन पनि मद्दत गर्छ। क्याल्सियम चुहावट हुन रोक्छ र हाड बलियो बनाउँछ। पत्थरी लाग्न नदिन मद्दत गर्छ। मस्तिष्कको विकासमा सहयोग पुर्याउँछ। कोलेस्ट्रोल अर्थात् रगतमा जमेको बोसोका कणहरू कम गराउँछ। जैतुनको तेलमा बढी मात्रामा मोनो अनस्याचुरेटेड फ्याटी एसिड 80% पाइन्छ। यसको सेवनले कोलेस्ट्रोल बढ्दैन। अनुहारमा चाउरी पर्न नदिन, छाला र कपालका रौँहरू स्वस्थ राख्न समेत जैतुन निकै प्रभावकारी मानिन्छ। कोशिका वृद्धि गर्न र घाउ छिटो पुरिन मद्दत गर्छ। काखीको दुर्गन्ध हटाउन र रोगका जीवाणु मार्न समेत जैतुन निकै प्रभावकारी छ। जैतुनको आर्थिक महत्व। जैतुन दीर्घकालीन रुखबाली भएकाले बिरुवा लगाउँदा केही खर्च बढी लाग्ने भए पनि यसले लामो अवधिसम्म आर्थिक फाइदा दिइ नै रहन्छ। मकै, कोदो आदि अन्न बाली भन्दा 5 गुणा बढी आम्दानी यो फलबाट लिन सकिन्छ। जैतुनको काटछाँट गरेको हाँगाबिगा राम्रो बल्ने दाउरा हुन्छन् र पातहरू भेडा बाख्राले राम्ररी खान्छन्। पिनाबाट आगो ताप्ने गुइठा पनि बन्छ। पिना मलको रूपमा पनि प्रयोग गर्न सकिन्छ। फलको कडा बिया नमिसाएको पिनालाई गाई बस्तुलाई पनि खुवाउन सकिन्छ। जैतुन काठ चिल्लो र बलियो हुने भएकाले झ्याल, ढोका, दलिन बनाउन निकै प्रभावकारी मानिन्छ। जैतुनको काठबाट बनेका हस्तकला बढी मूल्यमा बिक्री हुन्छन्। जैतुन खेती गर्न र फल टिप्न धेरै श्रमिक चाहिने भएकाले प्रशस्त रोजगारीको अवसर पनि हुन्छ। जम्मा वार्षिक खर्चको करिब 60% रकम श्रमिकहरूमा खर्च हुन्छ। जैतुनको औद्योगिक महत्व। जैतुनको तेलबाट बढी मूल्यवान सेन्ट, साबुन, क्रिम र अन्य कस्मेटिक सामानहरू बनाइन्छ। आयुर्वेदिक औषधि उत्पादनमा प्रचुर मात्रामा यसको प्रयोग गरिन्छ। यसको कमसल तेल बत्ती बाल्न र मेसिनरी औजारमा पनि प्रयोग गरिन्छ। जैतुनको तेल पेल्न, अचार बनाउन, खेती गर्न र फल टिप्न, ढुवानी गर्न आदि कार्यको आवश्यक पर्ने मेसिन एवं औजारहरू निर्माण गर्न कल कारखाना स्थापना भएका हुन्छन्। यसमा पनि प्रशस्त रोजगारी सिर्जना हुन्छ। धार्मिक एवं सामाजिक महत्व।
जैतुनको तेल धेरै पहिलेदेखि नै पवित्र मानिन्थ्यो र अहिले पनि धार्मिक चाडबाड एवं समारोहमा यसको प्रयोग गरिन्छ। जैतुन तेल खान र शरीरमा घस्न मात्र नभएर मन्दिर, चर्च, मस्जिदमा पवित्र जैतुन तेल बाल्ने देवतालाई चढाउने गरिन्छ। क्रिसमसमा यसको विशेष महत्व छ। प्राचीन कालमा ग्रिसमा जैतुन पातको माला र पगरी खेलकुद एवं लडाईँका विजेताहरूलाई सम्मान स्वरूप लगाउने गरिन्थ्यो। देवी देवतालाई चढाउन र ठूला बडाको स्वागत गर्न जैतुन मुनाको गुच्छा दिने गरिन्थ्यो। लडाकु खेलाडी एवं राजा महाराजाले महँगो जैतुन तेल खानेर घस्ने गर्दथे। जैतुनको उल्लेख संस्कृत, कुरान, बाइबल आदि धार्मिक ग्रन्थहरूमा पनि पाइन्छ। जैतुनको तेल र पात सहितका हाँगा मृत शरीर र चिहानमा समेत राख्ने गरेको पाइन्छ। जैतुन फल एवं पात मुनाको अवशेष इजिप्ट अर्थात् मिश्रमा ईसापूर्व 2000 वर्ष पुरानो चिहानमा समेत पाइएको छ। 1400 वर्षभन्दा पहिले इस्लाम धर्मका गुरु मुहम्मदले उनका अनुयायीहरूलाई जैतुनको तेल शरीरमा घस्न सल्लाह दिएका थिए र आफैले पनि टाउकोमा लगाउँथे भन्ने उल्लेख पाइन्छ। ग्रिसको एथेन्स नाम देवी एथेनाको नामबाट राखिएको छ। देवी एथेनाको ग्रिसका जनतालाई उपहार स्वरूप जैतुन ल्याएको र ढुङ्ग्यान पहाड, जसलाई आज आक्रोपोलिस पनि भनिन्छ, यो ठाउँमा रोपेको उल्लेख गरिएको छ। एथेनाको उपहार जैतुन खान, औषधि बनाउन, बत्ती बाल्न, आगो ताप्न, अत्तर बनाउन आदि कार्यको लागि उपयोगी साबित भएको थियो। ग्रिसमा जैतुन बोट करिब 2400 वर्षसम्म बाँचेको उल्लेख छ। जेरुसलेममा 2000 वर्षभन्दा पहिलेका जैतुन रुख अझै पनि भेटिएका छन्। जैतुनको विकास र विस्तारमा ग्रिक र रोमनहरूको ठूलो योगदान छ। आज पनि जैतुनका पात सहितका मुना गुच्छा अतिथिलाई स्वागतको रूपमा दिइन्छ र कसैको घर जानु पर्दा जैतुनको गुच्छा लैजाने गरिन्छ। जैतुनको बोट सडक किनारा, घर वरपर, पार्क एवं सार्वजनिक स्थानमा लगाउने चलन पनि अहिले बढेको छ। जैतुनको बोट पवित्र मानिनुका साथै यसले प्रशस्त प्राणवायु अर्थात् अक्सिजन उत्सर्ग गर्छ र कार्बन शोषण एवं उपयोग पनि गर्छ। जैतुनको बगैँचामा बस्दा र बिरामीलाई राख्दा स्वास्थ्यमा निकै सुधार आउँछ। जैतुन बगैँचाको हावाले रोगका कीटाणु नष्ट गर्ने र जैतुनको सेवनले मानिसको आयु बढ्ने पनि बताइन्छ। जैतुनको फल एवं तेल नियमित सेवनले र बगैँचाको स्वस्थ हावाले दमका रोगीहरू समेत लाभान्वित हुने गरेका छन्। जैतुनको अन्य महत्व, जैतुनका बगैँचा एवं वनले वातावरणमा सुधार ल्याउँछ र हरियाली बढाउँछ। चराचुरुङ्गी एवं जन्तु जनावरलाई वासस्थान र आहारा दिन्छ। वायुमण्डलमा कार्बन अर्थात् CO2 को मात्रा घटाउँछ र अक्सिजन अर्थात् O2 को मात्रा बढाउँछ र शीतलता प्रदान गर्छ। नेपालमा जैतुन विस्तार कार्यक्रमले जैतुन फल र तेल उत्पादन गरी आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्न सक्छ। कृषि पर्यटन अर्थात् एग्रो टुरिज्मको व्यवसायलाई टेवा पुर्याउन सक्छ। जैतुन बाली कृषि र वन क्षेत्र बीचको खास गरी खेर गइरहेको सीमान्तकृत क्षेत्र तथा बाँझो बारीमा लगाइने भएकाले अन्य बालीलाई यसले विस्थापित गर्दैन। पातलो कबुलियती वनमा समेत जैतुन लगाई भूमिहीन कृषकहरूलाई आर्थिक टेवा दिन सकिन्छ। जैतुन बोटहरूले भुछ्या रोक्न र मरुभूमिकरण हुनबाट बचाउन पनि सहयोग पुर्याइरहेका छन्। बाजुरा, डोल्पा लगायतका जिल्लाहरूमा जैतुन फलेको देखेर कृषकहरू यस बालीप्रति आकर्षित पनि भएका छन्। मकवानपुरको टिस्टुङ बिसिङखेलमा पनि जैतुन खेती गरिएको छ। आम जैतुन खेतीतर्फ आकर्षित भएका किसानहरूलाई प्रविधिको खाँचो छ। उनीहरूलाई बगैँचा लगाउन र स्याहार सम्भार गर्न आर्थिक सहुलियत र जैतुन बालीको बिमाको पनि आवश्यक देखिन्छ। जैतुनको उत्पत्ति र इतिहास। जैतुनको उत्पत्ति सम्बन्धमा विभिन्न व्यक्तिको विभिन्न मत छ। जैतुनका पनि धेरै प्रजातिहरू छन् र संसारका विभिन्न भागमा पाइन्छन्। जैतुनको उत्पत्ति पामिर चोटी वरपर भएको र तुर्किस्तान हुँदै पूर्व पश्चिम फैलिएको हो भन्ने एक थरीको तर्क छ। धेरैको भनाइ यो छ कि जैतुन Asia Minor, Syria, Turkey, Iran, इराकमा उत्पत्ति भई भूमध्य सागरीय क्षेत्र पुगेको हो र यसको प्रमाण युरोपियन जैतुनको जंगली प्रजाति हालसम्म पनि सिरियाको जंगलमा भेटिन्छ। कसैको भनाइ छ कि जैतुनको उत्पत्ति लेबनान र प्यालेस्टाइनी क्षेत्रमा भएको छ। केही विज्ञहरूको मान्यता छ कि जैतुनको उत्पत्ति उत्तरी अफ्रिकाको उष्ण क्षेत्रमा भएको हो र त्यहाँबाट एसिया माइनर हुँदै भूमध्य सागर क्षेत्रमा पुगेको हो। खाने तेल निस्कने अहिलेको विकसित जैतुनको खास पुर्खा कुन हो निश्चित छैन, तर उत्तर अफ्रिकाको र एसिया माइनरको प्राकृतिक वर्णसंकर प्रजाति हो भन्नेमा धेरैको अनुमान छ। आजभन्दा 6600 वर्ष पहिले एसिया माइनरमा फोएनिसियन जनता बसोबास गर्थे र उनीहरूले ठूला फल हुने र तेल धेरै निस्कने जैतुनका बोट छनौट गरी आफ्नो घर नजिक बगैँचाको रूपमा लगाउन थाले। जैतुनसँगै उनीहरूले अङ्गुर र अन्जिर पनि लगाए। हेब्रू बाइबल र क्रिस्चियन धर्म ग्रन्थमा उल्लेखित केही सीमित बिरुवा मध्ये जैतुन पनि एक हो। कालान्तरमा यसको विस्तार ग्रिस, इटली, इजिप्ट, ट्युनिसिया हुँदै भूमध्य सागर क्षेत्रमा पुग्यो। रोमनहरूले आफ्नो साम्राज्यमा खास गरेर स्पेनमा व्यापक रूपमा लगाए। ग्रिकहरूले जैतुनलाई ज्यादै महत्व दिएको र यसको विकास गरेको पाइन्छ। ग्रिसमा जसले जैतुनको बोट उखेल्छ वा काट्छ उसलाई मृत्युदण्डसम्मको सजाय दिने कानुन नै बन्यो। ग्रिसमा जैतुनलाई महत्व दिन आजभन्दा लगभग 2200 वर्ष पहिले नै जैतुनको बोट अङ्कित पैसा अर्थात् मुद्रा निष्कासन गरियो। पछि यस किसिमका मुद्रा इटलीले पनि निकालेको थियो। ग्रिसको क्रेटे भन्ने स्थानमा आजभन्दा 5000 वर्ष पहिलेदेखि नै जैतुनको खेती गरिन्थ्यो। एथेन्सको नामक देवी एथेनाको सम्मान स्वरूप उनको नामबाट भएको थियो। उनले ग्रिसका जनताका लागि उपहार स्वरूप जैतुनको बोट सर्वप्रथम ढुङ्गे पहाड अहिलेको अर्को पोलिसमा रोपेर गुण लगाएकी थिइन्। एथेनाको उपहार जैतुन यहाँका जनताका लागि ताप, प्रकाश, खाना, औषधि, पर्फ्युम आदि दिने बहुउपयोगी सत्य साबित भयो। टर्की र इजिप्टले पनि 2000 वर्ष पहिलेदेखि नै जैतुन तेल व्यापार गर्ने गरेको उल्लेख पाइन्छ। रोमनहरूले जैतुन खेतीको लागि उपयुक्त हावापानी र माटो स्पेनमा पाएकाले व्यापक रूपमा जैतुन बोट लगाउने कार्य गरे। रोमनहरूले आफ्नो साम्राज्य स्पेनमा तेल निकाल्ने विभिन्न तरिका विकसित गरे र तेलको व्यापार व्यवसाय धेरै अगाडि बढाए। यसको प्रमाण त्यहाँ उत्खनन गर्दा हजारौं वर्ष पूर्वका जैतुन हाँगा, बिउ, तेल सम्बन्धी भाँडा, बर्तन आदि प्राप्त भएका छन्। अहिले धेरै मानिसलाई जैतुनको महत्व र उपयोगिताको बोध हुँदै गएकाले विश्वका सबै सम्भाव्य क्षेत्रमा यसको खेती विस्तार भइरहेको छ। स्पेनको म्याड्रिडमा रहेको अन्तर्राष्ट्रिय जैतुन तेल परिषदले जैतुन फल र तेल व्यापार सम्बन्धी नियम कानुन बनाउँछ, अनुसन्धान, सुधार र विस्तार पनि गर्छ। विश्वमा हाल 98 लाख हेक्टर जमिनमा 1.2 अर्ब जैतुनका बोट लगाएका छन्। सरदर 120 जैतुनका रुख प्रति हेक्टर जमिनमा लगाएको छ। जैतुन लगाएको मुख्य क्षेत्र 30 देखि 45 डिग्री उत्तरी वा दक्षिणी अक्षांशभित्र पर्दछन्। जैतुन बोट 75% पहाडी भागमा र 25% मैदानी भागमा लगाएको पाइएको छ। 85% जैतुन बगैँचामा सिंचाईको सुविधा छैन। आधुनिक बगैँचा 30% छ तर उत्पादन भने 50% पर्छ, जबकि पुराना बगैँचा 50%मा छ तर उत्पादन 40% मात्र छ। अरू सीमान्तकृत बगैँचा र 20%मा छ तर उत्पादन भने 10% मात्रै छ। उत्पादनको 39% स्पेनले, 22% इटलीले, 16% ग्रिसले, 12% ट्युनिसियाले, 5% टर्कीले र बाँकी 6% अन्य मुलुकहरूले तेल उत्पादन गरेको देखाइएको छ। कृषि विकास मन्त्रालयको विक्रम सम्वत 2072 को प्रतिवेदन अनुसार 7 करोड 74 लाखको जैतुन तेल र फल नेपालमा आयात भएको, जसमध्ये 75% स्पेनबाट मात्र आयात भएको तथ्याङ्क छ। नेपालको उत्तर पश्चिम जिल्लाहरू बझाङ, बाजुरा, मुगु, हुम्ला, कालीकोट, जाजरकोट, रुकुम, डोल्पा, जुम्ला आदि जिल्लाहरूमा जंगली जातको जैतुन, स्थानीय जातका जैतुनहरू प्रशस्तै भेटिएका छन्। स्थानीय जातको जैतुन कर्णाली र भेरी नदीका दुवै किनारा र पखेरामा परापूर्व कालदेखि नै समुद्रको सतहबाट 1000 मिटरदेखि 2300 मिटरसम्मको उचाइसम्मका प्राकृतिक जंगलहरूमा फैलिँदै हुर्कँदै गएको पाइन्छ। यसले नेपाल पनि रैथाने जैतुनको उद्गम स्थल हुन सक्ने बताउँछ। बाजुरा जिल्लामा मात्र 20,000 हेक्टर भन्दा बढी स्थानीय जातका जैतुनले ढाकेको अनुमान छ। बाजुरा जिल्लाको 21औं जिल्ला परिषदले बाजुरालाई जैतुन जिल्ला भनी घोषणा पनि गरेको थियो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 2073-74 सालबाट सुरुवात भएको परियोजनाले बाजुरालाई जैतुन जोन छनौट गरेको छ। स्थानीय बासिन्दाले यसको उपयोग घाँस दाउराको रूपमा प्रयोग गर्दै आएका थिए। यसको काठ चिल्लो र बलियो हुने भएकाले केही मानिसले घरको झ्याल ढोका बनाउन पनि प्रयोग गर्थे। बाजुरामा जैतुन विकास अनुसन्धान फार्म भर्खरै बामे सर्न लागेकै अवस्थामा संघीयता आएसँगै खारेजमा पर्यो। जैतुनको विकासका लागि अनुसन्धान केन्द्रले आमाको भूमिका खेलेको भए पनि हाल नेपाल सरकारले सोही अनुसन्धान फार्मले गरेको कार्यलाई बिर्सेको गुनासो समेत फार्मका पूर्व कर्मचारीहरूले गरेका छन्। कृषि विकास मन्त्रालय कृषि विभाग अन्तर्गत रहेको फलफुल विकास निर्देशालय र इटाली सरकारको सहयोगमा सन् 2006 सालदेखि सञ्चालन भइरहेको कार्यक्रममा जैतुन खेती फस्टाउँदै गएको भए तापनि संरक्षण अभाव र प्रशोधन अभावको कारण धाराशायी बन्दै गएको छ। त्यसो त 2071 सालमा भारतको राजस्थान राज्य सरकारले नेपालमा जैतुन खेतीको सम्भावना प्रशस्तै रहेकाले जैतुन खेतीका लागि आवश्यक प्राविधिक तालिम सहित बिउ बिजन समेत उपलब्ध गराउने प्रतिबद्धता जाहेर गरेको थियो। राजस्थान स्थित कृषि मन्त्री प्रभुलाल शहीदीले तत्कालीन समयमा जैतुन खेतीका निम्ति नेपालमा उपयुक्त प्राकृतिक भूबनोट रहेको आधारमा यसको बजार आवश्यकतालाई आपूर्ति गर्न कृषक वर्गले जैतुन उत्पादनमा रुचि विस्तार गर्नुपर्ने बताए। बीपी कोइराला नेपाल भारत फाउन्डेसन र International Horticulture Innovation and Training सेन्टरको आयोजनामा राजस्थानको जयपुरमा सम्पन्न दुई देशीय कृषि समन्वय भेलामा मन्त्री शहीदीले जैतुन खेतीको लागि जैतुन तालिम र प्रविधि सहयोग उपलब्ध गराउने समेत प्रतिबद्धता जाहेर गरेका थिए। कृषि ज्ञान केन्द्र बाजुराका प्रमुख गोविन्द सीतापतिले नेपालमा जैतुन खेतीको सम्भावना निकै भएको तर जैतुन विकास अनुसन्धान फार्म खारेज भएसँगै ओझेलमा पर्न सक्ने जानकारी गराए।
बाजुरामा विगतका वर्षहरूदेखि यो जैतुन विकास केन्द्रले पनि त्यहाँ चाहिँ जैतुनको राम्रो परीक्षण गरिसकेको र हाम्रो उन्नत जातको जैतुनहरूको चाहिँ जैतुन विकास केन्द्र खारेज भइसकेपछि त्यति राम्रो संरक्षण हुन नसकेको, किसानहरूले पनि त्यसलाई पुरै ग्रहण गर्न नसकेर त्यसको प्रतिफल पाउन नसकेर आफ्नो राम्रो खेतबारीमा अझै पनि लगाइरहेका छैन र जुन जङ्गली रूपमा उत्पादन भइरहेको जैतुन छ त्यो चाहिँ एकदमै धेरै मात्रामा रहेको छ त्यहाँ।
हजुर
त्यसको प्रशोधनको लागि चाहिँ मेसिन जडान हुन सकेको छैन अहिलेसम्म।
हजुर हजुर
यदि प्रशोधनको लागि मेसिन जडान भयो भने त्यहाँको जुन एकदमै हाम्रो गरिबी, एकदमै गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या बस्छ र उनीहरूको आर्थिक स्थिति राम्रो हुने देखिन्छ।
कृषि ज्ञान केन्द्र बाजुराका प्रमुख सिजापतिले अहिले स्थानीय जातका स्वतः स्फूर्त रूपमा भएका जैतुनलाई सङ्कलन गरी प्रशोधन मात्रै गर्ने हो भने पनि करोडौं आम्दानी हुन सक्ने सम्भावनालाई प्रस्ट्याए।
जङ्गली जैतुन जुन छ त्यो जैतुनलाई नै कटिङ गर्ने, संरक्षण गर्ने, त्यसमा नै टप वर्किङ गरेर हाम्रो जुन उन्नत जातको छन् त्यसलाई त्यसैमाथि टप वर्किङ गरेर गर्न सके चाहिँ एकदमै राम्रो सम्भावना।
केन्द्र खारेज भइसकेपछि भन्नुभएको छ, यो के कारणले खारेज भएको होला? यहाँसँग केही अपडेट छ त्यस्तो?
यो जुन संहिता आयो, संहिता आइसकेपछि चाहिँ पुरानो जिल्ला कृषि विकास कार्यालयहरू त्यस्तो कुनै कुनै स्थान केन्द्रहरू चाहिँ खारेज हुँदाखेरि नै जैतुन विकास केन्द्र खारेज भएको हो।
ए,
जैतुन विकास केन्द्रले अब सोचे जति काम गर्न नसकेको कारणले पनि खारेज भएको हुनसक्छ।
पहिलो खण्डमा चाहिँ त्यही हाम्रो भइराखेको जैतुनलाई सङ्कलन प्रशोधन मात्रै गरेर बजारमा पुर्याउन सकिने आधार त देखिन्छ है, अन्तर्राष्ट्रिय बजारमा समेत
देखिन्छ सर, देखिन्छ। यहाँको हाम्रो यो 4 to 5% यहाँको जैतुनको तेल पाइन्छ भन्छन् जङ्गली जैतुनमा होइन। त्यो कारणले यहाँको जैतुन यसको यो ओइलको क्वालिटी पनि एकदमै राम्रो छ। केही किसानहरूले चाहिँ त्यहाँ एउटा पहिला इटलीले एउटा त्यो उ गर्दाखेरि विभिन्न जाति परीक्षण गर्दाखेरिको एउटा मेसिन छ, त्यो मेसिनबाट चाहिँ केही थोरै मात्रामा उत्पादन भएको जैतुनको तेल नै एकदमै राम्रो क्वालिटीको रहेको छ। यो हाम्रो त्यसको क्वालिटी प्यारामिटर चेक गर्दा पनि एकदमै राम्रो देखिएको छ।
जैतुनको विकासका लागि बाजुरा जिल्लामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालन रहेको छ। पीएमएमपी परियोजना कार्यान्वयन इकाइ बाजुराका प्रमुख टिकेन्द्र कुस्मीका अनुसार जैतुन क्षेत्र विस्तारको लागि 30 हेक्टरको कार्यक्रम अगाडि बढाइएको जानकारी गराए।
अहिले हामीसँग चाहिँ जैतुन क्षेत्र विस्तार भन्ने कार्यक्रम रहेको छ।
हजुर।
त्यसमा चाहिँ हामीहरूलाई 30 हेक्टरको टार्गेट दिएको थियो। त्यसमा चाहिँ अब डिमान्ड चाहिँ धेरै कम आएको छ।
तर माग भने निकै कम अर्थात् 15 हेक्टर क्षेत्रफलमा मात्रै आएकाले सोही क्षेत्रफल अनुसार यो वर्ष काम गरिरहेको जानकारी गराए।
लगभग 15 हेक्टरको चाहिँ एरिया एक्सपान्सनको कार्यक्रमहरूलाई सम्झौता भइसकेको छ।
हजुर
त्यसमा चाहिँ अब यो चाहिँ बिरुवा क्षेत्र विस्तार प्लस अनि त्यसपछि त्यसको लागि आवश्यक बिरुवाको लागि संरक्षणको लागि आवश्यक केदार र सिँचाइ कार्यक्रम प्राथमिकतामा छन्।
हजुर
त्यही कार्यक्रम रहेको छ र केन्द्रमा चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना व्यवस्थापन इकाइमा चाहिँ त्यहाँ चाहिँ यो मेसिनरीको लागि चाहिँ बजेट रहेको थियो, प्रशोधन मेसिनरीको लागि।
हजुर हजुर।
र त्यो कार्यक्रम चाहिँ अब त्यो केन्द्र सञ्चालन गर्ने हुनाले त्यो चाहिँ त्यहीँबाट नै हुने हुन्छ। र केही छिटपुटमा चाहिँ किसानहरूको डिमान्ड अनुसार हामीहरूले चाहिँ सिँचाइको कार्यक्रम 20वटा चाहिँ हाम्रो टार्गेट थियो, 20वटा गरिएको छ। त्यसै गरी चाहिँ अनि त्यो मेसिनरीमा चाहिँ म केही केही चाहिँ सानातिना मेसिनरी जस्तै टुनिङ छ, सिकेटरहरू त्यस्ता छ र प्लस अनि यो टिलेज यो चाहिँ खनजोतको लागि चाहिँ मिनी टिलरहरू त्यस्ता यस्ता चाहिँ कार्यक्रमहरू चाहिँ अब अहिले हाललाई अहिलेसम्म छन्। अहिलेसम्म गरेको त्यति नै हामीले।
सिँचाइ आवश्यक प्रविधि, मेसिनरी सामग्री वितरण लगायतका कार्यक्रम अगाडि बढेको समेत प्रश्न हुँदै पीएमएमपी परियोजना केन्द्रबाट प्रशोधन मेसिनको लागि बजेट विनियोजित भइसकेको तर कोभिडको कारण मेसिन चाहिँ नआइसकेको समेत जानकारी गराए।